17,000 मान्छे मारेर आएर आज सुख भोग गर्ने मान्छे चाहिँ राष्ट्रवादी, हामी चाहिँ अपराधी।
आफ्नो 2 वर्षको छोरा छोडेर म यहाँ बसेकी छु। त्यसैले अब आमाहरू आउनुपर्छ, दिदीबहिनी आउनुपर्छ, हाम्रो सन्तानको लागि यो देश चाहियो।
आज 17,000 मान्छे मार्नेलाई तिमीहरू सेलुट हान्छौ, हाँ? अनि यो व्यवस्था भएन भन्ने जनतालाई लगेर थुन्छौ, यही हो तिमीहरूको कानुन।
यो सरकार जुन छ यो नालायक सरकार हो यो साथीहरू।
थाहा छ तपाईँहरूलाई, महाभारतको युद्धको कारण द्रौपदी थिइन्, महिला थिइन्। रावणको सत्यानाशको कारण पनि सीता थिइन्। त्यसैले अब नेपालका यी दुष्टहरूको, राक्षसहरूको संहार आमाहरू अगाडि बढेर गर्नुपर्छ आफ्ना सन्तानको लागि।
हामी बरु मरिदिन्छौँ। आज गौशालामा एक दुईजना शहीद भयो भनेर भोलि समाचार आउला, तर यो आगो निभ्दैन।
तपाईहरुलाई नाङ्गै पुङ्गै सुतेको ठाउँबाट भगाएको हो कि?
हामी सिंहदरबारबाट ती भ्रष्टाचारी, बलात्कारी, देश बेच्ने द्रोहीहरूलाई थुतेर ल्याएर घिसारेर कुट्नुपर्छ।
यो आन्दोलन काम नपाएर काम पाइने बुहारी भने जस्तो होइन। यो आन्दोलन निष्कर्षको आन्दोलन हो।
श्रीलङ्कामा देख्नुभयो नि तपाईँहरूले, श्रीलङ्काको जनताहरू, श्रीलङ्काको जनता बन्न सिक्नुहोस्, किनभने अति भो, अति भो हामीमाथि।
त्यसैले आज यिनीहरू 33-34 वर्षमा करिब करिब सफल हुँदैछन् यो कोहिनूरलाई निल्नको लागि, सिद्ध्याउनको लागि। त्यसैले यिनीहरूको कुचेष्ट त्यो दुष्ट सफलतालाई असफल गराउन हामी उत्रिनु परेको छ।
माथि बसेर देश बेच्ने दलालले जे आदेश गर्यो त्यही मान्नुपर्ने तपाईँहरूको बाध्यता छ। हामी बुझ्छौँ। पक्राउ गर्नुभयो भने पनि त्यसमा चिन्ता छैन, अहिले लानुहुन्छ, लैजानुहुन्छ, लैजानुहोस्, तर याद गर्नुहोस्, एउटा जोगीलाई भित्र थानामा लगिसकेपछि देशमा कस्तो आगो बल्छ अनि थाहा हुन्छ। एसपी साहबले दुर्गा प्रसाईजीसँग कुरा गरेर भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको गुरु त खुकुरी देखाउनुहुन्छ, के गर्नुहुन्छ, भोलि आन्दोलन हिंसात्मक। हेर्नुहोस्, म धर्मगुरु हो, म अन्याय हुन दिन्न, अपराध हुन दिन्न, पाप हुन दिन्न, तर हामीमाथि अन्याय र अपराध हेरेर हामी बस्दैनौँ। अन्याय र अपराध गर्नुभयो भने हामी पनि प्रतिकार गर्छौँ।
श्रीनिवास गुरु जस्तो मान्छेलाई एउटा गुरुलाई त्यहाँ भ्वाक्क लाताले हाने त्यो मान्य हुन्छ?
भोलि तपाईँहरूले यदि हामीमाथि आज दमन गर्नुभयो भने भोलिबाट हिंसा भड्किन्छ, यो कुरा सत्य हो।
20,000 रुपियाँ पैसा, 20,000 रुपियाँ पैसा नभएर म मर्छु भनेर तपाईँको चाहिँ सुसाइड नोट लेख्नुपर्ने कसले बनायो? यो सरकारले बनायो। प्रहरीले एक इन्ची दमन गर्छ भने, सरकारले एक इन्ची दमन गर्छ भने सबभन्दा पहिले यो सरकारको गोली थाप्न मान्डव्य तयार छ। हो कि होइन साथीहरू? त्यो एयरपोर्टमा पुगेर यो देशलाई, यो मातृभूमिलाई छोड्ने अवस्था कसले बनायो? यो सरकारले बनायो।
नेताहरू, नेताका पिहरू जहाँ भेट्यो ती ठोक्छौँ भोलिदेखि।
यो तराईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा हुन् कि होइनन्? अनि चिया पसलमा बसेर, छतमा बसेर कहाँ हान्छ पुलिसले लाठी, त्यहाँबाट बचेर नागरिक आन्दोलन हुन्छ?
टाइम हेरेर आधी घन्टा टाइम दिनुहोस् हामीलाई। राष्ट्रपति आउँदा एक घन्टा टाइम बिताउनुहुन्छ तपाईँहरू बिगा बाटोमा, हामीलाई आधी घन्टा दिनुहोस्। यदि दिनु भएन भने हामी अगाडि बढ्छौँ। तपाईँहरूले दमन गर्नुभयो भने हामी बरु मर्न तयार छौँ, तर हामी पछि हट्दैनौँ। महाभारत पनि धर्म स्थापनाको लागि भएको थियो, राष्ट्रहितको लागि भएको थियो। आज अत्याचार भयो, अत्याचार भयो, धर्मको नाश भयो। पापीहरूले नेपाली जनतालाई गुलाम बनाए, बेचेर खाए। हिँड्दा हिँड्दैको नेपाली भुटानी हुन थाल्यो। यहाँ देश विदेश अहिले 12 क्लास पास गरिसकेको कुनै पनि विद्यार्थी ब्याचलर सकिसकेपछि नेपालमा भेटिँदैन, सबै विदेश जान थाल्यो। आज देशमा बस्ने अवस्था छैन।
ए दाजुभाइ दिदीबहिनी सबै नेपाली एक हौँ भन्ने, अनि कोही चाहिँ 3 सालसम्म लतार्ने, कोहीले भात पनि खान नपाउने, यो सही छ?
स्वर्गको टुक्रा हो नेपाल, किनकि प्रमाणित हुँदैछ स्वर्गबाट देवताले झर्दै गर्दाखेरि पहिलो पाइला धरतीमा नेपालमा परेको थियो।
तपाईँको सरकारी कर्मचारी, पुलिस प्रशासनको, आर्मीको श्रीमतीहरूलाई हिजो माओवादीहरूले बलात्कार गरी गरी मारेका थिए, सम्झिनुहुन्छ? यिनीहरूले मान्छे मारेर, मान्छे काटेर, मान्छे झुन्ड्याएर, मान्छेलाई लुटेर, ब्याङ्क फोडेर आएर राज्य गरेका छन् यिनीहरू। यिनीहरू चाहिँ सही अरे। हामीले चाहिँ देशको लागि आवाज उठाउँदा हामी गलत भयौँ।
वास्तवमा यो गणतन्त्र भनेको देश बनाउन ल्याइएको थिएन। यो कोहिनूरलाई हडप्नको लागि, यो कोहिनूरलाई खानको लागि एउटा प्रपञ्च रचेर 30 योजना बनाएर यिनीहरू हाम्रो स्वर्गको टुक्रामा भित्रिएका थिए।
प्रहरीले लगेर 8 घण्टा राखेपछि खाजा खुवायो, पानी खुवायो। यस्ता निरङ्कुश सरकार चाहिन्छ? यहाँ दौरा लाउने मान्छे, यहाँ सुरुवाल लाउने मान्छे, यहाँ धोती लाउने मान्छे, यहाँ टिका लाउने मान्छे, यहाँ माला लाउने मान्छे, यहाँ दौरा सुरुवाल लाउने मान्छे।
यदि यो देश नागरिकले चल्छ, देश हो, ढुङ्गा माटो र केही दलाल र उसका आसेपासेले चल्दैन देश। ये राज्य हमका रोडे पे लावल गइल, अकरे खातिर हम सब लोग रोड पे आवल गइल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वैदिक सनातन हिन्दू राष्ट्रको।
हातमा ढुङ्गा बोक्न बाध्य नबनाउनुहोस्। किन हाम्रो मान्छेलाई किन थुन्नुभयो तपाईँहरूले? त्यो 17,000 मार्ने प्रचण्डलाई किन थुन्नुहुन्न तपाईँहरू?
विदेश पठाउनुहुन्छ अर्काको टोयलेट सफा गर्न, होटलमा भाँडा माझ्न, अनि त्यो बच्चाले ऋण तिरोस् कि पढोस् कि उसको जीवन चकनाचुर हुन्छ।
देश आज 17,000 मान्छे मारेर आएर आज सुख भोग गर्ने मान्छे चाहिँ राष्ट्रवादी, हामी चाहिँ अपराधी। देखेको तपाईँको सरकारी कर्मचारी, पुलिस प्रशासनको, आर्मीको श्रीमतीहरूलाई हिजो माओवादीहरूले बलात्कार गरी गरी मारेका थिए, सम्झिनुहुन्छ? यिनीहरूले मान्छे मारेर, मान्छे काटेर, मान्छे झुन्ड्याएर, मान्छेलाई लुटेर, ब्याङ्क फोडेर आएर राज्य गरेका छन् यिनीहरू। यिनीहरू चाहिँ सही अरे। हामीले चाहिँ देशको लागि आवाज उठाउँदा हामी गलत भयौँ। देश आज 17,000 मान्छे मारेर आएर आज सुख भोग गर्ने मान्छे चाहिँ राष्ट्रवादी, हामी चाहिँ अपराधी। तरिका हो यो। सज्जनवृन्द, तपाईँहरू नडराउनुहोस्। तपाईँहरू आन्दोलनकारी सच्चा देशको लागि आउनु भएको छ भने तपाईँहरू नडराउनुहोस्। हरेक दिन हामी जम्मा भएर यो मास भोलि दशौं गुणा बिसौँ गुणा बढ्दै बढ्दै हामी सिंहदरबारबाट ती भ्रष्टाचारी, बलात्कारी, देश बेच्ने द्रोहीहरूलाई थुतेर ल्याएर घिसारेर कुट्नुपर्छ। श्रीलङ्कामा देख्नुभयो नि तपाईँहरूले, श्रीलङ्काको जनताहरू, श्रीलङ्काको जनता बन्न सिक्नुहोस्। किनभने अति भयो, अति भयो, हामी माथि अति ज्यादती भयो। हामीले अब सहेर बस्ने बेला छैन। पुलिस प्रशासनले हाम्रो मास थोरै देखेर दमन गर्ला आज, तर आज यति मास थोरै देखेर दमन गर्नुभयो भने एसपी साहब, डिएसपी साहब, भोलि तपाईँहरूले यदि हामीमाथि आज दमन गर्नुभयो भने भोलिबाट हिंसा भड्किन्छ। यो कुरा सत्य हो। हामी छोड्दैनौँ। हामी नेताहरू, नेताका पिहरू जहाँ भेट्यो ती ठोक्छौँ भोलिदेखि। हामी छोड्नेवाला छैन। तपाईँहरू हिम्मत कस्नुहोस्। हामी गुरुहरू तपाईँहरूको साथमा छौँ। मर्न परे मर्छौँ हामी, तर आन्दोलन पछि हट्दैन, आन्दोलन अघि बढ्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई म हात जोडेर भन्छु, टाइम हेर्नुहोस्, टाइम हेरेर आधी घन्टा टाइम दिनुहोस् हामीलाई। राष्ट्रपति आउँदा 1 घन्टा टाइम बिताउनुहुन्छ तपाईँहरू बाटोमा, हामीलाई आधी घन्टा दिनुहोस्। यदि दिनु भएन भने हामी अगाडि बढ्छौँ। तपाईँहरूले दमन गर्नुभयो भने हामी बरु मर्न तयार छौँ, तर हामी पछि हट्दैनौँ। तपाईँहरूले नै हिंसात्मक द्वन्द्व निम्त्याउनु हुनेछ फेरि भोलि। र म यहाँ कता कता सुन्दैछु, एउटा जोगी आयो आन्दोलनमा भड्काइरहेछ, उचालिरहेछ सबैलाई भनेर भोलि प्रशासनले यदि थुन्न प्रयास गर्नुभयो, पक्राउ गर्नुभयो भने पनि त्यसमा चिन्ता छैन। अहिले लानुहुन्छ, लैजानुहुन्छ, लैजानुहोस्, तर याद गर्नुहोस्, एउटा जोगीलाई भित्र थानामा लगिसकेपछि देशमा कस्तो आगो बल्छ अनि थाहा हुन्छ। मलाई आज पनि एसपी साहबले दुर्गा प्रसाईजीसँग कुरा गरेर भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको गुरु त खुकुरी देखाउनुहुन्छ, के गर्नुहुन्छ, भोलि आन्दोलन हिंसात्मक। हेर्नुहोस्, म धर्मगुरु हो, म अन्याय हुन दिन्न, अपराध हुन दिन्न, पाप हुन दिन्न, तर हामीमाथि अन्याय र अपराध हेरेर हामी बस्दैनौँ। अन्याय र अपराध गर्नुभयो भने हामी पनि प्रतिकार गर्छौँ, हामी पनि प्रतिकार गर्छौँ। गाई काट्नेलाई हामी छोड्दैनौँ। कतिले मलाई भने विवादित धर्मगुरु, तर जुन दिन मैले गाई काट्नेलाई अब कानुनले हेरेन, तिमीहरू काट भन्न थालेपछि आजभोलि गाई काटेको भिडियो आउन थाले, छोड्या छ, छोड्या छ। यदि कसैले पनि त्यो दुष्प्रयास भोलिबाट गर्यो भने यो देशमा हिंसा भड्किन्छ। किन भड्किन्न? महाभारत पनि धर्म स्थापनाको लागि भएको थियो, राष्ट्रहितको लागि भएको थियो। आज अत्याचार भयो, अत्याचार भयो, धर्मको नाश भयो। पापीहरूले नेपाली जनतालाई गुलाम बनाए, बेचेर खाए। हिँड्दा हिँड्दैको नेपाली भुटानी हुन थाल्यो यहाँ। देश विदेश अहिले 12 क्लास पास गरिसकेको कुनै पनि विद्यार्थी ब्याचलर सकिसकेपछि नेपालमा भेटिँदैन, सबै विदेश जान थाल्यो।
आज देशमा बस्ने अवस्था छैन। त्यसैले सज्जनवृन्द, हामीले पनि नेपाली जनता हामी सबै हौँ भनेर यो बाटोलाई हामीले केही समय छोडेका छौँ, तर आधी घन्टा हामीलाई समय दिनुहोस्। आधी घन्टा हामी गौशालाको चोकबाट यो आवाज दिन चाहन्छौँ। यदि दिनु भएन भने तपाईँहरू प्रशासनले हामीलाई दमन गर्नुहुन्छ भने मार्नुहोस्, हामी बरु मरिदिन्छौँ। आज गौशालामा एक दुईजना शहीद भयो भनेर भोलि समाचार आउला, तर यो आगो निभ्दैन, यो उद्देश्य असफल हुँदैन, यो आन्दोलन तुइँदैन, हामी सफल हुनेछौँ। र यसै गरी समादरणीय सज्जनवृन्द, हाम्रो वीर गोर्खाली अभियानका सन्तोष राजावादी, सतीश राजावादी र अनि त्यसपछि पशुपति खड्का हाम्रो आरटिएफ कमिटीका उहाँहरूलाई दमन गरेर भित्र थुनेर राखेको छ। मुनिन्द्र राज भण्डारीजी लगायत उहाँहरूलाई दमन गरेर थुनेर राखेको छ। तपाईँ प्रशासनहरूले छोड्नु भएन भने आज हामीलाई फेरि हातमा ढुङ्गा बोक्न बाध्य नबनाउनुहोस्, हातमा ढुङ्गा बोक्न बाध्य नबनाउनुहोस्। किन हाम्रो मान्छेलाई किन थुन्नुभयो तपाईँहरूले? त्यो 17,000 मार्ने प्रचण्डलाई किन थुन्नुहुन्न तपाईँहरू? दम छ, हिम्मत छ, प्रचण्डलाई थुन्ने हिम्मत छ। आज 17,000 मान्छे मार्नेलाई तिमीहरू सेलुट हान्छौ, अनि यो व्यवस्था भएन भन्ने जनतालाई लगेर थुन्छौ। यही हो तिमीहरूको कानुन। राष्ट्रिय पोसाक लाउनेलाई लगेर थुन्छौ तिमीहरू, यही हो तिमीहरूको कानुन। माथि बसेर देश बेच्ने दलालले जे आदेश गर्यो त्यही मान्नुपर्ने तपाईँहरूको बाध्यता छ, हामी बुझ्छौँ। र अब वक्ताहरू धेरै हुनुहुन्छ, केही समयमा हाम्रो नागरिक बचाउ अभियानको अध्यक्षजी पनि आउँदै हुनुहुन्छ, दुर्गा प्रसाईजी। र म भन्छु त्यति बेला हाम्रो मासलाई आधी घन्टाको टाइम दिनुहोस्, सडकको बिचमा टाइम दिनुहोस्। हामी सहकार्य गर्छौँ पुलिस प्रशासनसँग। तपाईँहरूको जनता हो हामी, हाम्रो सुरक्षाको लागि तपाईँ खटेको हो भने आधी घन्टा टाइम दिनुहोस्। हामी गौशालाको चोकको बिचमा जान्छौँ, आधी घन्टा, हामी आधी घन्टा एक मिनट पनि तलमाथि गर्दैनौँ, आधी घन्टा हामीलाई सम्बोधन गर्न दिनुहोस्। होइन भने त्यसको क्षति हामी पनि बेहोर्छौँ, तपाईँहरूले पनि बेहोर्नुहोस्, त्यसमा आपत्ति छैन। तर देशको लागि, धर्मको लागि, राष्ट्रको लागि हामीले बोल्न पाउनुपर्छ, हामीले बोल्न पाउनुपर्छ। हामीलाई कुनै प्रकारको रोक हुनु हुँदैन। तपाईँहरू पुलिस प्रशासनले यो नसोच्नुहोस् कि थोरै जनता छन्, हामी धेरै पुलिसहरूले घेरेर पनि हामी यो काम गर्छौँ, नसोच्नुहोस्। आज यो जनतालाई दमन गर्नुभयो भने भोलि त्यसैभरिका जनतालाई तपाईँहरूले कसरी दमन गर्नुहुन्छ हेरौँला। सज्जनवृन्द आउनुहोस्, हाम्रो यहाँ वक्ताहरू धेरै हुनुहुन्छ, म फेरि फेरि पनि बोल्दै बिचमा आउनेछु र अहिले म उहाँहरूलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
स्वर्गको टुक्रा हो नेपाल, किनकि प्रमाणित हुँदैछ स्वर्गबाट देवताले झर्दै गर्दाखेरि पहिलो पाइला धरतीमा नेपालमा परेको थियो। त्यसैले स्वर्गको टुक्रा हो नेपाल कोहिनूर। अब केही समयमा हाम्रो यस नागरिक बचाउ अभियानका महाअभियन्ता श्री दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ। कोटेश्वर क्रस गरिसक्नु भएको छ उहाँ। र आज म भन्न चाहन्छु, साँच्चै म भन्न चाहन्छु, म हाम्रा आदरणीय दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई, वास्तवमा यो गणतन्त्र भनेको देश बनाउन ल्याइएको थिएन। यो कोहिनूरलाई हडप्नको लागि, यो कोहिनूरलाई खानको लागि एउटा प्रपञ्च रचेर 30-35 वर्षको योजना बनाएर यिनीहरू हाम्रो स्वर्गको टुक्रामा भित्रिएका थिए। त्यसैले आज यिनीहरू 33-34 वर्षमा करिब करिब सफल हुँदैछन् यो कोहिनूरलाई निल्नको लागि, सिद्ध्याउनको लागि। त्यसैले यिनीहरूको कुचेष्ट त्यो दुष्ट सफलतालाई असफल गराउन हामी उत्रिनु परेको छ। म ईशा खड्का रूपन्देही भैरवादेखि विगत 9 महिनादेखि देशको लागि जोगी भएर आफ्नो 2 वर्षको छोरा छोडेर म यहाँ बसेकी छु। त्यसैले अब आमाहरू आउनुपर्छ, दिदीबहिनी आउनुपर्छ, हाम्रो सन्तानको लागि यो देश चाहियो। धेरै भयो, अब हरेक घरबाट आमाहरू उठ्नुपर्छ। थाहा छ तपाईँहरूलाई, महाभारतको युद्धको कारण द्रौपदी थिइन्, महिला थिइन्। रावणको सत्यानाशको कारण पनि सीता थिइन्। त्यसैले अब नेपालका यी दुष्टहरूको, राक्षसहरूको संहार आमाहरू अगाडि बढेर गर्नुपर्छ। आफ्नो सन्तानको लागि, आफ्नो सन्तानको लागि। आज हाम्रा छोराछोरी बाह्रसम्म हुर्काएर राख्नुहुन्छ, राजकुमार राजकुमारी जस्तो बनाएर। हेर्नु त, एउटा चियाको कप पनि धुन दिनुहुन्न, अनि कहाँ पठाउनुहुन्छ? विदेश।
टोयलेट सफा गर्न, होटलमा भाँडा माझ्न, अनि त्यो बच्चाले ऋण तिरोस् कि पढोस् कि उसको जीवन चकनाचुर हुन्छ। किन पाल्नुहुन्छ नजन्माउ बरु सन्तान? त्यसैले म भन्दैछु, म हरेक घरको एक एक आमा निस्किनुहोस्। अब फेसबुकमा हाम्रो समर्थन छ नभन्नुहोस्, आउनुहोस्, भौतिक समर्थन दिनुहोस्, शारीरिक समर्थन दिनुहोस्। यदि यो देश नागरिकले चल्छ, देश हो, ढुङ्गा माटो र केही दलाल र उसका आसेपासेले चल्दैन देश। देश नागरिकले चल्छ र त्यो देशभित्र एउटा अभिभावक हुन्छ, देशभित्र धर्मको अभिभावक हुन्छ, देशभित्र राज्य अभिभावक हुन्छ, देशमा अनुशासन हुन्छ, देशमा समता हुन्छ। प्रजाहरू, जनताहरू, नागरिकहरू जेसुकै भन्नुहोस्, सबैलाई राज्यले हेर्नुपर्छ, माया गर्नुपर्छ। म धेरै बोल्दिनँ, हामी सबैलाई थाहा छ यहाँ तराईबाट दिदीबहिनीहरू बेघर भएर आउनु भएको छ, सबै यो राज्यले बाटोमा आउन बाध्य बनाएको छ। त्यसैले हामीहरू सडकमा उत्रेका छौँ। हामी आफै आएको होइन है, यो राज्यले नै हामीलाई सडकमा ल्याएको हो कि नै दिदी बहिन? तराईके सुनल जाई, तराईके दिदी बहिन दाजुभाइ सुनल जाई, ये राज्य हमका रोडे पे लावल गइल, अकरे खातिर हम सब लोग रोड पे आवल गइल। यही सोवल जाए, यही बैठल जाए। यति भन्दै अब एकछिनमा हाम्रो महाअभियन्ता दुर्गा प्रसाद प्योर आत्मा, शुद्ध आत्मा, पवित्र आत्मा, देश बोकेको आँखा, दुखेको देश, दुखेको मन आउनुहुन्छ र हामी सबैलाई अझ ऊर्जा दिनुहुनेछ। भोलिका दिनमा यो भिड दोब्बर तेब्बर दसौँ गुणाले बढी हुनुपर्छ। हामीले हाम्रो धर्म, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान जसरी भए नि पहिला हामीलाई देश चाहियो। देश नै सर्वोपरि छ, आफ्नो सन्तानभन्दा माथि देश हुन्छ। त्यसैले म सबैलाई आह्वान गर्छु, घर घरबाट उठ्नुहोस्, घर घर दुर्गा प्रसाई, हर हर दुर्गा प्रसाई, हामी सबै दुर्गा प्रसाई हो, हो कि होइन? हामी सबै दुर्गा प्रसाई हो। यति भन्दै अब एकैछिनमा हामी हाम्रो दुर्गा सरको आवाज सुन्ने नै छौँ। हस्त, धन्यवाद, नमस्कार, जय देश।
निरङ्कुश सरकारले हाम्रो दौरा सुरुवालको बेइज्जत गरे हो कि? हाम्रा नागरिकलाई दौरा सुरुवाल लगाएको मान्छेलाई प्रहरी दमन गरेर 8 घन्टा, 10 घन्टा, 12 घन्टा प्रहरी चौकीमा राखेको हो कि? सुतेको ठाउँमा तपाईँहरूलाई नाङ्गै पुङ्गै सुतेको ठाउँबाट भगाएको हो कि? यो प्रहरी दमन, यो सरकार जुन छ यो नालायक सरकार हो यो साथीहरू। तपाईँहरूलाई लाग्ला 1 लाख रुपियाँ पैसाका लागि, 20,000 रुपियाँ पैसाका लागि यो सरकारले आम नागरिकलाई मर्न बाध्य गरायो, गरायो कि गराएन? यो तराईबाट आएका आमा बुवा दिदीबहिनीहरूलाई हेर्नु साथीहरू, काठमाडौँमा हामी यस्तो सुटेड बुटेड भएको मान्छेले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ कि पर्दैन? यो तराईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा हुन् कि होइनन्? अनि चिया पसलमा बसेर, छतमा बसेर कहाँ हान्छ पुलिसले लाठी, त्यहाँबाट बचेर नागरिक आन्दोलन हुन्छ? ए दाजुभाइ दिदीबहिनी सबै नेपाली एक हौँ भन्ने, अनि कोही चाहिँ 3 सालसम्म लतार्ने, कोहीले भात पनि खान नपाउने, यो सही छ? ओ यो आन्दोलन त्यसका लागि हो साथीहरू। यो आन्दोलन काम नपाएर काम पाइने बुहारी भने जस्तो होइन। यो आन्दोलन निष्कर्षको आन्दोलन हो। प्रहरीले 1 इन्ची दमन गर्छ भने, सरकारले 1 इन्ची दमन गर्छ भने सबभन्दा पहिले यो सरकारको गोली थाप्न मान्डव्य तयार छ। के भएन साथीहरू? 7 गते आन्दोलन सकेपछि 8 गते हामीलाई भक्तपुरमा नजरबन्देज गरियो। तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ त्यतिबाट समातेर लिएर गइयो, लग्यो कि लगिएन? तिनीहरूले लगेर पानी पनि पिलाए, प्रहरीले लगेर 8 घन्टा राखेपछि खाजा खुवायो, पानी खुवायो। यस्ता निरङ्कुश सरकार चाहिन्छ? हो, महत्त्वपूर्ण कुरा यो हो साथीहरू। मैले बारम्बार भनेको छु साथीहरू, आन्दोलन भनेको हुलले हुँदैन, आन्दोलन भनेको एजेन्डाले हुन्छ। त्यो एजेन्डा हामीसँग छ। बुझ्नुभयो कि भएन? यहाँ दौरा लाउने मान्छे, यहाँ सुरुवाल लाउने मान्छे, यहाँ धोती लाउने मान्छे, यहाँ टिका लाउने मान्छे, यहाँ माला लाउने मान्छे, यहाँ दौरा सुरुवाल लाउने मान्छे, श्रीनिवास गुरु जस्तो मान्छेलाई एउटा गुरुलाई त्यहाँ भ्वाक्क लाताले हाने, त्यो मान्य हुन्छ? हाम्रा मौलिकता, हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा पोसाक, यी सबै चिजहरू बचाउनुको लागि यो सरकार निरीह भइसकेको छ साथीहरू। यो ख्याल कुरा छैन, मैले तपाईँहरूलाई भड्काइरहेको छैन, म तपाईँहरूलाई द्वन्द्वात्मक कार्यक्रम गर्नु भन्दिनँ, प्रहरीलाई कुट भन्दिनँ, ढुङ्गा मुढा गर भन्दिनँ, तर हाम्रा आवाज कसैले दमन गर्न खोज्छ भने खबरदार, खबरदार। यो महत्त्वपूर्ण कुरा हो साथीहरू। र हामीलाई प्रहरीले ठाउँ दिनु पर्यो, हामीलाई कुद्रू कोच्यासरी कोच्न पाइँदैन। तपाईँहरू थोरै पछाडि हट्नुहोस्, पछाडि हट्नुहोस् तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरूले हाम्रो आवाजलाई दमन गर्न खोज्नुभयो भने याद गर्नुहोस्, 62 63 याद गर्नुहोस्, 46 साल याद गर्नुहोस्। यो 46 सालभन्दा पनि ठुलो तपाईँको यहाँ हुनेवाला छ। 20,000 रुपियाँ पैसा, 20,000 रुपियाँ पैसा नभएर म मर्छु भनेर तपाईँको चाहिँ सुसाइड नोट लेख्नुपर्ने कसले बनायो? यो सरकारले बनायो। आज यही बाटो त्यो एयरपोर्टमा पुगेर यो देशलाई, यो मातृभूमिलाई छोड्ने अवस्था कसले बनायो? यो सरकारले बनायो। आज भूमिहीनहरूलाई कोहीका बिघाका बिघा सम्पत्ति हुने, कोहीको एक टुक्री सम्पत्ति नहुने यो सुकुम्बासी कसले बनायो? यो सरकारले बनायो। कोही तिन साग खाने, कोही यो देशको सबैभन्दा ठुलो अरबपति हुने, कसैको बगलीमा उपचार गर्न सिटामोल किन्न पनि नसकिने यो निरङ्कुश व्यवस्था कसले बनायो? त्यसकारणले साथीहरू, यो आन्दोलन लामो जानेवाला छ। यो आन्दोलन दुई दिनको आन्दोलन होइन, यो आन्दोलन मुतको न्यानो होइन साथीहरू, यो कुरा याद गर्नुपर्छ।